हेलो, गुड मर्निङ, नमस्ते, फ्याफुल्ला, सेवारो, सेवानि, खामरी, मटासी, डिले मेजर, जो जलक पछाडि चलो सबैजनालाई मेरो कोसेली च्यानलमा तपाईँहरूलाई स्वागत छ। Welcome back to my YouTube channel. तपाईँले माया साथ सपोर्ट दिनुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको सेड्युल पनि सुरु। आजको सेड्युल चाहिँ त्यस्तै उस्तै हो। अहिले चाहिँ म चाहिँ अब बिहानको सबै कामहरू सकेर घाँसतिर जाँदै गरेको है। हामी अब एक दुई यतापट्टि घुम्नु पनि धेरै दिन छैन, अब एक दुई भारी छ हो। त्यहाँबाट यता जाइ हुँदैन है, त्यहाँबाट चाहिँ यता जाइ हुन्छ कि न कता हुन्छ हुनु चाहिँ तल तलतिर सिला साङ्ला गरेर ल्याउनु पर्छ होला हो। अनि अहिले चाहिँ अब धेरै दिन भयो म यताबाट घाँस लिएर आएको पनि है। अब अम्लिसोको घाँस सक्नु आँट्यो, अब भुइँ घाँस यस्तै सिला साङ्ला उखेल पाखल गरेर दिनुपर्छ, किनभनेदेखि भुइँ घाँस पनि त्यति पलाएको छैन नि त अहिले, पानी नआएर है। अनि यस्तै सिला साङ्ला गर्दै गाईलाई घाँस हाल्दै हाल्दै है। बर्खामा त धेरै हुन्छ हुनु त, यताउता यताउता चलिहाल्छ है। हिउँदोतिरै चाहिँ गाईलाई घाँस दिनु साह्रो छ। म चाहिँ यहाँतिर आइपुगेँ हो। अब चाहिँ यहाँ मुनितिरबाट तेर्सो लाग्नुपर्छ हो। यहाँ मुनिबाट धेरै तल छ। अन्त अब चाहिँ घाँस भाटामा पुग्न आँटेँ। सधैँ त म यति बेला घरबाट हिँड्थेँ भनेदेखि आज चाहिँ अलिकति छिटो भयो है। आज म अलिक छिटो पनि उठेँ, छिटो पनि भयो। 6 बजी चाहिँ घाँस, 6:10, 6:05तिर त घाँस भाटामा पुग्ने रहेछ है। आज अलिक छिटो हुन्छ घरमा जानु पनि है। अनि यहाँबाट ओह्रालो लागेर है, यहाँबाट ओर्लेर, यहाँबाट ओर्लेर, त्यहाँबाट चाहिँ यता तेर्सिनुपर्छ हो। त्यहाँबाट यहाँनिर यहाँ ठ्याक्क ओर्लेर चाहिँ यसो गएर, यता गएर, यता गएर यसो जानुपर्छ। भोलि पर्सि यहाँनिर बर्खामा चाहिँ यता आउनु सक्दैन नि त। यता चाहिँ अब ठुल्ठुलो जुका लाग्छ हो, सिँगारे जुका। घाँस त हुन्छ कि, तर यतातिर चाहिँ अब पुरा सिँगारे जुका लाग्छ नि त। यहाँ चाहिँ यता आउनै सक्दैन। भोलि पर्सि बर्खामा चाहिँ यता आउनै सक्दैन क्या, सिँगारे जुकाले गर्दाखेरि। अन्त उँभो उँभै घाँस कटाइ हुन्छ। म चाहिँ आइपुग्न आँटेँ अब घाँस भाटामा। यता आउँदो सकेँ मैले होइन, यो यसो सकेँ, त्यहाँ अलिअलि रह्यो, त्यहाँ त मालिकले फाँड्छ होला। अब ऊ माथि छ, अब एक भारी जस्तो छ हौ, त्यति चाहिँ अब भोलि एक दिनलाई छ। अब त्यहाँबाट चाहिँ यता आउनु परेन है। यता छेउछाउको त काट्छ होला हौ अलिअलि। अन्त अब चाहिँ यो गरममा चाहिँ आउनु परेन। भोलि चाहिँ लास्ट हुन्छ मेरो यहाँ आउने, यहाँबाट घाँस लाने पनि है, सकिन्छ अब। मेरो भारी पनि पुग्यो, आज चाहिँ गजबकै भारी भयो, यहाँनिर निकै थियो नि त हो। अन्त त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ म घाँसको भारी लाएर अब लाग्छु। उकालो, धेरै उकालो छ, नाक ठोक्किने उकालो छ, जानुपर्छ। यस्तै यस्तै उकालो छ, यो जस्तै उकालो छ, माथि पुग्नुपर्छ। त्यो मात्रै होइन, त्यहाँदेखि उता उँभो अझै उँभो नाक ठोक्किने उकालै छ त्यता पनि, त्यहाँदेखि उँभो पनि, त्यहाँदेखि माथि चाहिँ रोड छ, रोडदेखि उँभो पनि धेरै जानुपर्छ है। अन्त तर अब बिस्तार बिस्तार हिँड्दा हिँड्दा, के अरे, त्यति टाइम त लाग्दैन लाग्नु त है। अन्त अब चाहिँ मेरो यता उँधो चाहिँ अब सकेको, अब त्यहाँ अलिकति छ, भोलि लास्ट मेरो घाँस यहाँबाट बोकाइ। खडा भइयो, अब चाहिँ लाग्छु त्यो बाटो चट्टै उकालो है। अब चाहिँ गएको घरतिर। कलरको रहेछ हौ, मजाले फुल्यो यो है। यो उयो इन्जिलिया, ए कुनि के भन्छ हौ, इन्जिलिया के भन्छ नि यसलाई।
ए होइन, इन्जिली होइन, कुनै के पो भन्छ यसलाई, छ्या बिर्सेछ यो फुलको नाम मैले, मजाले आइरहेछ। अब यसलाई अझै फेरि पटमा सार्नुपर्छ, अलिक बटुल्नु पऱ्यो यस्तो खालको फुलहरू। अब चाहिँ म घाँस सासबाट आएर पनि सबै काम कुरो सकेर पनि खानासाना खाएर अब कामतिर लागेको, कामतिर जाने बेला पनि भयो नि त, त्यसले गर्दा चाहिँ अब निक्लिँदै गरेको है। कसले ल्यायो मैला। अनि आज चाहिँ हाम्रो काम भनेको चाहिँ धेरै तल आइपुग्छ हो, तर पाइप लानु पनि अब निकै साह्रै छ हो, लामो पाइप गाडीमा लान्छ के गर्छ। अन्त जाँदै गरेको अब कामतिर। कडा घाम लाग्यो, गरम बढिरहेको छ, एकदम जोडसँग छ, जोडसँग गरम चाहिँ है। पानी आउने कुरा छैन, पानी आउने कुरा छैन है। यो वैशाख चाहिँ घाम लागेरै जाने रहेछ। मैले खोर्सानीमा पानीहरू लगाइ पनि सकेको है। यो अम्लिसोहरू पनि उखेल्नुपर्छ नि त, किनभने यस्तो माया गर्नु हुँदैन, सब्जीहरू लाउनुपर्छ त। त्यसले गर्दा चाहिँ अब यहाँ लाउनु छ नि त। यो यहाँ पनि, यहाँ चाहिँ अस्ति प्लास्टिक लगाएको थिएँ, उडाइदियो हावाले, राम्रो भएन है। अब यता पनि लाउनु पर्ने छ है। यहाँतिर पनि सबै खोर्सानी खोर्सानी बनाउनु पर्ने छ। यहाँतिर जति पनि छ, अलिकति मात्रै रोप्छु सिमीहरू चाहिँ। योपालि चाहिँ एकदमै खोर्सानी मात्रै ज्यादा लाउने विचार गरेको छु मैले है। मौसमले कस्तो साथ दिन्छ दिँदैन, के हो कसो हो है। अनि अब रात पनि परिसक्यो, अब फेरि यतापट्टि लाउनु छ पानी।